Everyone, happy Friday and welcome to the Paruhang Vlogs. सम्पूर्ण मित्रहरूलाई पारुहाङ भ्लग्समा स्वागत छ। म चाहिँ आफ्टर लङ टाइम है फेरि भिडियो बनाउन पाउँदैन घरिघरि, किनकि छुट्टीहरू मिल्दैन, ड्युटी जानुपर्छ। सो that's why म चाहिँ धेरै पछाडि फेरि पनि भ्लगमा आएको छु। मेरो भ्लगलाई हेरेर सम्पूर्णले माया गरिदिनु होला, सबैले माया जताइदिनु होला। आज चाहिँ हामी सनैया 43 to 47 जाँदैछौँ। त्यहाँ मेरो भाइ छ, भाइको रुममा इन्भिटेसन छ आज फ्राइडे। That's why हामी चाहिँ जाँदैछौँ। ठ्याक्कै घाम चाहिँ यो साइडमा छ, त्यही भएर यसरी भिडियो बनाउँदा चाहिँ घामको लाइटले गर्दाखेरि राम्रो हुँदैन, त्यही भएर यता फर्केर म चाहिँ भिडियो बनाउँदैछु। There is Khadka, we also from Solukhumbu. हामी दुईजनै सोलुखुम्बुबाट हो, एउटै कम्पनीमा छौँ अहिले। ऊ पनि टिकटक बनाउनमा एकदमै व्यस्त छ होइन। यहाँ चाहिँ झ्याम्मै झारी पनि रहेछ है, फेरि रुखहरू पनि रहेछ होइन, तर कारा रहेछ, कारा पनि रहेछ।
टिकटक स्टार हो। यहाँ चाहिँ रम्मल घारी भन्छ यसलाई चाहिँ कतारको रम्मल घारी एउटा पनि भन्छ। र हामी चाहिँ एउटा सोलुखुम्बुको दुई भाइ सोलुखुम्बुको हैसियतले गर्दाखेरि नै अहिले चाहिँ हामी यो 44बाट चाहिँ 47 तर्फ चाहिँ हामी अहिले जाँदैछौँ। हामी चाहिँ अब दुईजना एउटै गाउँको दाजुभाइ जस्तो मान्छे पनि हो र एउटा म चाहिँ बक्सर खेलाडी पनि हो। मलाई चाहिँ किनभने बक्सर खेलाडी नै हो, मलाई चाहिँ मान्छे नकुटेको धेरै भयो, रिस उठ्यो भने कुटुङ कुटुङ जस्तो पनि लागिहाल्छ।
चाहिँ बक्सर पनि हो रे।
तर साथीहरू बस्छ धेरैले गर्दाखेरि मलाई धेरै राम्रोसँग चिन्नुहुन्छ होला, मिस्टर खड्का डन भनेर धेरैले चिन्ने गर्छ।
ए लास्ट गवाडी छ क्या मेरो खड्का चाहिँ होइन, त्यही भएर
गफारी मात्रै होइन, म चाहिँ एउटा दिइहाल्ने खेलाडी पनि हो। जोकिङ है साथी हो, जोकिङ है जोकिङ।
चोकी चोकी भइसक्यो।
अब ज्ञानको माया,
कतारमा चाहिँ ठ्याक्कै अहिले साँझको 4:30 भइसकेको छ। अलि छिटो गर्नुपर्छ। भाइको रुममा केही खाएर होइन, केही खानेकुरा खाएपछि इन्भिटेसन राखेको छ होइन।
ज्ञानको माया दिँदा त यस्तो अवस्था है।
त्यहाँबाट फेरि आएर रुममा खाना बनाएर बिहान 4 बजे ड्युटी जानुपर्छ गाइज, किनभने ड्युटी गर्नुपर्छ होइन। त्यही भएर धेरै टाइम लिँदैनौँ हामी त्यहाँ, फेरि फर्केपछि हामी फर्किहाल्ने हो। वेल फाइनली गाइस हामी चाहिँ 47को लास्ट कर्नरमा आइसक्यो। भाइको रुम चाहिँ यहाँबाट अलिकति अगाडि जानुपर्छ। यो देखिराखेको अगाडिको बिल्डिङको थर्ड फ्लोरमा मेरो भाइ चाहिँ बस्छ। सो हामी चाहिँ त्यहाँ जान्छौँ अहिलेलाई। सो हेर्दै गर्नु होला होइन, द पारुहाङ भ्लग्सलाई माया गर्दै गर्नु होला। Thank you every one होइन, सबैलाई जो जतिले सब्सक्राइब गर्नुभएको छ मेरो च्यानललाई, जो जतिले गर्नुभएको छैन प्लिज सब्सक्राइब एन्ड बेल आइकनलाई क्लिक गरिदिनु होला होइन। जतिले पनि सब्सक्राइब गर्नुभएको छ तपाईँहरूले मेरो भिडियोलाई सेयर, कमेन्ट, लाइक एभ्रिथिङ गरिदिनु होला होइन। एउटा छ नि केटाकेटीहरूको रहरले खोलेको च्यानल हो, सबैले माया गरिदिनु होला होइन। लाइक सेम लाइक that क्या है, एउटा तर बाध्यता होइन, तर रहर हो होइन। सामान्य सोसल साइडहरूलाई चाहिँ ड्रप गर्ने चाहिँ आफ्नो आफ्नो रहर हुन्छ होइन केटा?
हो।
मेरो भाइको रुम चाहिँ यहीँनिर छ। ओ भाइ चाहिँ यता रहेछ। हेलो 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 सबैलाई हेलो, के छ त अनि?
पुरै युट्युबमा पुरै भिडियो।
ठिक छ। भिडियो बनाउँदैछु। के बनाइराख्नु भएको छ?
के कुखुरा यो
सधैँ चिकन रहेछ होइन।
गर्दैछ, कुखुरा पनि त
के छ त? ठिकै छ होइन? हामी चाहिँ यहाँनिर है रुम चाहिँ आइपुग्यो, भेटिहाल्यो भाइसँग पनि। केही छिन केही रमाइलो हुन्छ होला, त्यहाँबाट चाहिँ will back again होइन, अगेन रुम सबै कुरा गर्नुपर्छ रुममा होइन। के छ खड्का विचार? खड्का ल्याहाँ परेर बसिरहेको छ होइन। मेरो खड्का भाइ ठिक छ क्या? सनाया 47 है यो चाहिँ 47
नाङ्गे भयो, कति भयो क्या।
ठिक छ। खड्का भाइ चाहिँ टक्क जिम पनि रहेछ यहाँ चाहिँ, जिम हान्दाखेरि। के छ त? लामो लामो सास आउँदो रहेछ।
आउँछ यार, दिनै तान्छु मैले म, तर सेतो हान्ने ठाउँ रहन्छ कि।
ए प्राइभेट होला होइन, सायद त्यो कम्पनीको त होइन, प्राइभेट होला। एक्सर्साइज गर्ने ठाउँहरू पनि रहेछ। कतारमा चाहिँ सनसेट हुँदैछ, यो साइडमा हुन्छ सनसेट। गाइज भाइले भात पनि पकाइसकेछ है।
भात खाने भाँडाहरू चाहिँ मरद मरद छ यहाँ हेर्नु त, पुरै हड्केछ होइन। भात हाले ल्याम ल्याम
5 किलो 6 किलो
5 kilo 6 kilo 5 kilo 6 kilo एकै ताली होइन।
पलाएर
यत्रो हुन्छ त। त्यो चचासी पनि के पनि नहालिसकेदेखि यो छोराले त्यो हालिदिइहाल्यो।
अहिले एकछिन एकछिन हो यस्तो छोक्रालाई एकैचोटि सबै गर्ने
जाँड छान्ने कार्यक्रम हुँदैछ, जाँड छान्ने।
सबै झरिगयो के राख्नु, के यो गर्नु र के नगर्नु।
हो। मान्छेले छान्दा पनि झर खै हल्लाउनै छोड्नु भएछ।
यो त सबै टुक्रा झरिहाल्यो, नगर न, बिस्तारै यसलाई गर्नुपर्छ क्या। यसो गर्दै गर्दै गाह्रो छ त अब।
छान्ने पनि के को ल्याउनु भएछ त खत्रै।
साह्रै राम्रो
अब छान्ने अनि जुहार पनि राम्रो छ नि त, जोगार पनि भइहाल्छ होइन।
अब म चलाउँदैछु नि एकछिन।
हात
त्यसरी यो पिठो होइन, अब फेरि हो त्यसरी नै गर्दै बरु यसो चलाउँदै यसो यसरी यसरी गर्ने।
छोक्रा ब्ल्याङ ब्ल्याङ
ल भयो।
अब त्यसलाई तपाईँ चाहिँ पब्जी मात्रै खेलेको आयो भने नराम्रो हुन्छ, खाना खाँदै बसेको देखियो भने।
म त यहाँ भोलि ठुलो भएर हिँड्नै सक्दिनँ।
पेट ठुलो भयो भन्छ खड्के। फाइनली सेम वे हामी चाहिँ फर्किँदैछौँ गाइस। आज जस फ्राइडे रमाइलो भयो, खानासाना खाइयो, एभ्रिथिङ खाइयो। झिरी बनाउँछ नि त होइन, त्यही भएर अलिकति विचार पुर्याएर रोड क्रस चाहिँ गरौँ।
तर पुरै केटा नत्र भने फेरि हड्डीहरू सब भाँचिदिन्छ गाडीले हानेर।
हड्डी अनि आमा चरस्ट बनाइदिन्छ त होइन।
अब चाहिँ भन्नुपर्दाखेरि चाहिँ खाना खाने बित्तिकै हामी कहिले पनि सुत्नु हुँदैन, किनभने अब खाना खाएर 5-10 मिनट चाहिँ हामी वाक गरेर सुत्न चाहिँ एकदम बेटर हुन्छ होइन।
ए राइट।
किनभनेदेखि म यो डक्टरको सल्लाहहरू पनि लिइरहन्छु र मान्छेले चाहिँ मलाई फेरि राम्रो सल्लाह दिँदाखेरि भेटनरी डक्टर भनेर भन्ने गर्छ। त्यही भएर अब म खासै भेटनरी डक्टर चाहिँ परिनँ, तैपनि एउटा डक्टर सानो सानो डक्टरको हैसियतले अब डक्टरको सुझाव सल्लाह चाहिँ म लिइरहन्छु।
ठुटे डक्टर।
त्यही भएर यो अँध्यारोतिर चाहिँ त नजाउँ, उज्यालोतिर जाउँ न।